हामी आज कार्यक्रमतिर लाग्नेछौँ। सबैभन्दा पहिला हामी भगवान गणेशको भजन गाउनेछौँ। भजनको बोल छ जय गणेश जय गणेश, भजन नम्बर 2। सबै मिलेर भनौँ भगवान गणेशको। मन्त्र उच्चारण। यस कार्यक्रमलाई सफल गर्नु म बालक अर्णव छेत्रीलाई समय दिँदछु।
वीर सती माताको हो। मैले मन्त्र भनिसकेर हजुरहरूले हात जोडी छोप्नु अनुरोध गर्दछु। लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्द, प्रभाते करदर्शनम्। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्द, प्रभाते करदर्शनम्। धन्यवाद।
धन्यवाद बालक अर्णव छेत्रीलाई। हामी फेरि एउटा भजन गाउनेछौँ। भजन नम्बर 4, कृष्ण कृष्ण बोल कृष्ण। सबै मिलेर भनौँ भगवान कृष्णको प्रवचन। यस कार्यक्रमलाई पुरा गर्नु म हाम्रो धर्मगुरु पण्डित जनार्दन देवकोटाज्यूलाई समय दिँदछु।
भगवान भोलेनाथ सबै 33 कोटी देवताको कृपा दृष्टि होस् भन्ने कामना गर्दै आजको दिनचर्या सुरुवात गर्दछु। 84 लाख घुमेर हामी बल्ल बल्ल मनुष्य जीवनमा आयौँ, तर पनि हामीले हामीलाई चिनेनौँ, हामीले खालि माग्यौँ, तर दिएनौँ। हामीले सधैँ माग्यौँ तर दिएनौँ। हामीले हामीलाई चिनेनौँ। कथा महाभारतबाट आउँछ। महाभारतको युद्ध तय भयो। अब त्यहाँबाट पछि हट्दैन कोही पनि। भगवान् कृष्णले अन्तिम समयमा गएर मिलाउन खोज्नुभयो। तब कृष्णलाई पनि दुर्योधनले बाँध यो ग्वालालाई, यो गोठालालाई बाँध, माखन चोरलाई बाँध र जेलमा भराइदियो भनेर दुर्योधनले अर्डर दिँदाखेरि, आदेश दिँदाखेरि श्रीकृष्णले आफ्नो विराट रूप देखाइदिनु भयो। त्यो रूप भीष्मले, कृपाचार्यले र द्रोणाचार्यले मात्रै देखे, अरूले देखेनन्, कारण उहाँहरूमा मात्रै त्यो ज्ञान थियो। हामी पनि यहाँ वरिपरि धेरै थोक चिज छ, हामी चिन्दैनौँ, त्यस कारणले देख्दैनौँ। जब चिन्दछौँ त्यसलाई देख्दछौँ। र अब युद्ध तय हुनै पर्यो। अनि कौरव पक्षमा 11 अक्षौहिणी सेना जम्मा भए। अब अक्षौहिणी भन्ने एउटा शब्द आयो र पाण्डव पक्षमा 7 अक्षौहिणी सेनाहरू जम्मा भए। त्यसमा रथी, महारथी, अश्वारोही, गजारोही, पदातिक भन्छ। पदातिक भने माटोमा हिँडेर भाला तरवारहरू बोकेर युद्ध गर्नेलाई पदातिक भन्छ। अश्वारोही घोडामा चढेर, अश्व भनेको घोडा हो, गजारोही भनेको गज भनेको हात्ती हो, हात्तीमा चढेर युद्ध गर्नेहरू, रथी साना रथ चलाउनेहरू र महारथी ठुल्ठुला वीर योद्धाहरू त्यहाँ जम्मा थिए। एक अक्षौहिणी सेनामा 2,18,700 सेना हुन्छन् जम्मा। त्यसमा सबै प्रकारका हुन्छन्, गजारोही, अश्वारोही, पदातिक, रथी, महारथी सबै जम्मा मिलेर। र अब सबैतर्फका सेनाहरूले यो विश्वभरिका राजाहरूले आफ्नो आफ्नो पक्ष लिए, कसैले युधिष्ठिरको पक्ष लिए, कसैले दुर्योधनको पक्ष लिए। र दुर्योधनका पक्षमा धेरै नै मलिन भएका व्यक्तिहरू धेरै छन्। त्यस कारणले दुर्योधनको पक्षमा 11 अक्षौहिणी जम्मा भए, पाण्डवको पक्षमा 7 अक्षौहिणी सेना जम्मा भए। र अन्तिममा अब सबैले आफ्नो आफ्नो वैश्यता स्वीकार गरे पछाडि हामीले अहिले गएर उनीहरूसँग सम्पर्क गरेनौँ भने, कौरव वा पाण्डवलाई छानेनौँ भने पछाडि हामीलाई आक्रमण गर्न मार्छन् यिनीहरूले भनेर उनीहरूले गएर पहिले नै आफ्नो आफ्नो पक्ष लिए। तब एउटै मात्रै कसैलाई नटेर्ने, कसैलाई नमान्ने अझै एउटा पक्ष थियो, त्यो भयो यादव वंश, श्रीकृष्णको वंशले कसैलाई मान्दैन थियो, ऊ अझै अपराजेय थियो, त्यहाँ भगवान् हुनुहुन्थ्यो। र अब त्यो सैन्य दुर्योधनले अन्तमा गएर मिलाउन आउँदा पनि कृष्णलाई बाँध्छु तँलाई जेलमा हाल्छु भनेको थियो, ग्वाला माखन चोर भनेर जिस्काएको थियो। तब पनि लास्टमा अब यो कृष्णको जे भए पनि अलिकति ल्याउनुपर्छ युद्धमा भनेर गयो, कियासले गयो, अपमान गरेर पनि त्यो गयो। अनि त्यतिखेर कृष्ण त अन्तर्यामी, कृष्णले सबै थोक जान्नुहुन्छ। अब यहाँ दुर्योधन आउनै पर्यो भनेर बाहिरपट्टि ओछ्यानमा एक्लै सबै पाले बहरालाई अलग लगाएर बाटोमा आउँदाखेरि कोही बाधा नहोस्, को आओस् भनेर छोडिदिएर सिरानपट्टि एउटा राम्रो दुर्योधनले मन पराउने खालको आसन राखिदिएर भगवान् कृष्ण सुत्नुभयो। सुतेको भाव गरेर सुत्नुभयो, एक्टिङ गर्नुभयो। तब दुर्योधन आयो एकदम उसको सुरमा, किनभने दुर्योधन म सानो होइन, म राजाको छोरो हुँ, भविष्यतको राजा, विश्वको यो पृथ्वीको राजा हुँ भन्ने उसलाई घमण्ड थियो। आएर सिरानपट्टि बस्यो। कृष्ण सुतिराख्नु भएको थियो, केवल एक्टिङ मात्रै थियो। अनि एकछिन पछाडि अर्जुन आएर श्रीकृष्णको घोडामुनिपट्टि बसेर अनि एकछिन पछाडि पाउ मोल्न थाल्नुभयो। अर्जुनले पाउ मोल्न थाले, पाउ दबाउन थाले। भगवान्ले निलाएको अनुभव जस्तो अनुभव गरेर सुत्नुभयो। तर धेरै बेरपछि अनि अब तिनीहरू बोर भएर वाक्क भएर उनीहरू आँखा खोल्नुभयो। कृष्णले हेर्दाखेरि अर्जुनलाई पहिले देख्नुभयो। भगवान्ले पहिले देख्ने ठाउँ, अब हामीले पहिले बिहान उठेर देख्ने हाम्रो पाउ हो, हाम्रो अग्रभाग हो, हामीले पछाडि देख्दैनौँ। एउटा आँखाले अर्को आँखालाई त देख्दैन, खसी गरेर निकाल्न सक्दैन। अनि कति बेला आयो अर्जुन भन्दा म एकछिन भयो भन। अनि पछाडिबाट दुर्योधनले आवाज लगायो, म पनि आएको छु भनेर।
आवाज लगायो। उसले चाहिँ आवाज लाउनु पर्यो, अर्जुनलाई चाहिँ भगवान्ले प्रत्यक्ष देखिहाल्नुभयो। तब के कति कामले आयो भन्दा अब हाम्रो युद्धको तयारी भइसक्यो, हजुरपट्टिबाट पनि अब कुनै सहायकको लागि म आएछु भन्नु। अनि दुर्योधनले भनेपछि अर्जुनले त भनेका थिएनन्, ठिकै छ, म केही न केही त सहाय गर्छु, तर पहिले अर्जुन आएका हुन् र पहिले मेरो सहाय अर्जुनलाई दिन्छु, तर एउटा शर्तमा, एकपट्टि मेरा 2,18,700 जदु सेना, अर्कोपट्टि म एक्लै, त्यो पनि म युद्ध गर्दिनँ, मैदानमा लडाइँ गर्दिनँ। अब कुन रोज्ने हो भनेर अर्जुनलाई सोधौँ। अर्जुनलाई सोद्धाखेरि अर्जुनले भने मलाई त तपाईँ नै चाहिन्छ, मलाई ती सेना चाहिँदैन। दुर्योधन खुसी भयो, त्यतिकै लागि आएको थियो। दुर्योधन साह्रै खुसी भयो, मनमा नै भाव यो अर्जुन जस्तो मूर्ख त कोही पनि रहेनछ। मैले भावेँ त सुरो महावीर कृष्णको भक्त, कृष्णको साथी त बहुत बुद्धिमान हुनुपर्ने, तर यो त अपढ छ, लाटो छ भनेर एकदम खुसी भयो दुर्योधन भित्रभित्रै। अनि अर्जुनले अनि भन्नुभयो भगवान्ले, पहिले तिमीले रोज्यौ, मलाई रोज्यौ, तिमी अझै पनि चेष्टा गर भन्दाखेरि मलाई त तपाईँ नै चाहिन्छ भनेर अर्जुनले कृष्णलाई रोजे। दुर्योधनले 2,18,700 सेना रोज्यो। कृष्णले त्यतिमा मुखले वचन दिनुभयो, हुन्छ तिम्रापट्टि सैन्य आउँछन्, म अर्जुनपट्टि जान्छु। र दुर्योधन मक्का परेर गयो र हाँस्दै हाँस्दै खुसी भएर गयो, उहाँ पुग्यो र खुसी भएर बसिरहेको ठाउँमा गएर शकुनी मामा आएर यसो हेर्छ, आज अर्जुन त एकदम खुसी छ, सायद कृष्णले यतापट्टि आउने भयो क्या, कृष्णले हाम्रो पक्ष लिने भयो क्या, साह्रै खुसी छ त। दुर्योधन भनेर सोध्यो, के छ भन्छ, आज त साह्रै खुसी छौ त भन्दा एउटा छक्क पर्ने कुरो मामा, मैले सोचेको थिएँ पाण्डवहरू त साह्रै बाठा छन्, ज्ञानी छन्, धेरै कष्ट खाएका, धेरै दुःख पाएका छन्, ज्ञानी होलान् भनेको त अर्जुन त महामूर्ख रहेछ, त्यहाँभन्दा मूर्ख त कोही पनि छैन होला संसारमा। किन भनेको के भएर भनेर सोधेँ। कृष्णजीले 2,18,700 सेना मलाई दिए, अरू ऊ अर्जुनपट्टि गयो, त्यो पनि युद्धमा अस्त्र धर्दैन अरे, त्यस्तो अस्त्र नधर्ने एउटा मान्छे उसले लग्यो, मैले त्यस्ता सैनिक भेटाएँ भनेर हाँसो। अनि तिमी त महामूर्ख छौ भन्छ भन्दा म कसरी मूर्ख हुँ, यत्र सैन्य भेटेँ भने। त्यो दुर्योधनमा महाघमण्ड, एउटा राजाको छोरा हुँ, राजा हुँ, मेरो सम्पत्ति छ, यो विश्व सबै मेरो भन्ने एउटा घमण्डले गर्दाखेरि हो अन्तमा गएर ती कृष्णका जदु सेना पनि अघि दुर्वासा मुनिले ऋषिले दिएको श्रापले गर्दाखेरि तिमीहरू छिटै पतन हुनु भन्ने एउटा श्राप दिएको थियो दुर्वासा ऋषिले, जुन श्राप चाहिँ दुई चारजना साना साना नानीहरू खेल्दै थिए, खेल्दा खेल्दै उनीहरूले यस्तो एउटा खेला खेले, जुन खेला एउटा अचम्मको खेला थियो, त्यतैबाट दुर्वासा ऋषि आइरहेको थियो। दुर्वासा ऋषि 88,000 ऋषिहरूमा सबैभन्दा रिसा ऋषि फट्टै श्राप दिइहाल्छन्, फेटी सापको जस्तो, गोमनका सापको जस्तो श्राप दिइहाल्छन्। तब एउटा जदु जादव केटाको भुँडीमा ठिक ठिक कपडा बाँधेर त्यसलाई गर्भवती बनाएको रहेछ। अनि केटाहरूले ऋषि आयो, यो को हो न को बाटो हिँड्ने मान्छे भनेर गिल्ला गरेर, ए मुनिवर तपाईँ त अन्तर्यामी हुनुहुन्छ अरे, यसका पेटामा छोरा छ कि छोरी छ भनिदिनु भनिदिनु भनेर गिल्ला गरे। गिल्ला गर्ने हुँदा ऋषिले ध्यान दृष्टिले हेर्दा कपडा पेरेको रहेछ। अनि त्यति बेला श्राप दिएर थिए, ए तिमीहरूको जदुवंश ध्वंस गर्ने मुसल छ, यहाँबाट मुसल जन्मिन्छ भनेर श्राप दिएका थिए। अनि त्यो कुरा उहाँ गएर राजसभामा भन्दाखेरि हतार हतार टुप्पोको खोलेर हेर्दाखेरि जति कपडा खोल्यो त्यति त्यो त गर्भ भएछ, गर्भ भएर त्यहाँभित्र मुसल रहेछ। त्यसलाई लगेर जमुनामा लगेर प्रसव गराएर, नदीमा लगेर प्रसव गराए। प्रसव गराउँदा त्यो मुसल जन्मियो। अनि यसले त्यो जदुवंश ध्वंस गर्छ भनेर त्यो घोट्न थाले, सारा जदु लागेर, जदुका सारा सेना लागेर, सारा जनता लागेर घोट्न थाले। घोट्दा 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 ढुङ्गामाथि राखेर घोट्दा त्यसका छिटाहरू उछिटिएपछि छेउछेउमा काँडा खर काँसहरू यस्ता काँडा जातीय वस्तु उम्रिए अनि त्यहाँ पानी सबै गन्दा भयो, नराम्रो भयो। तब लास्टमा एउटा टुक्रो रह्यो, घोट्दा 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 यो सकिएन, अब के गर्नु भनेर फ्याँकिदियो। त्यो फ्याँकिदिएपछि त्यो माछाले अर्को माछो ठुलो माछाले सानो माछो खाँदै रहेछ, गएर कपेटे मुखमा पऱ्यो। अनि त्यो माझीले जाल हानेर त्यो माछो लगेर त्यही उसमा राजाको दरबारमा बेच्यो। बेच्दाखेरि त्यो माछाहरू बनाउने सब्जी बनाउनेहरूले काट्दाखेरि भित्र त्यो काँडो एउटा भेटाए। अनि त्यो फ्याँकिदिएर चाहिँ एउटा भ्यादाले भेटायो, ए मलाई त्यो बाणमा लाउनु हुन्छ भनेर कति राम्रो रहेछ, टिको रहेछ, सेतो रहेछ भनेर बाणमा लगाएर राखेको थियो। र त्यो राखेको थियो। लास्टमा कृष्ण पनि मेरा जदुसेना सबै ध्वंस भए, अब त्यो कालयवनले पनि बहुत तर्साउँदैछ मलाई, मलाई बस्न दिएन, अब म यहाँ बस्न सक्दिनँ भनेर विरक्त भएर गएर वनमा गएर एउटा रुखका तल बसेर चिन्ता गरेर खुट्टाको बुढी औँला यसरी हल्लाएर बसिरहेका थिए कृष्ण। बसिरहेको बेलामा त्यो जुन लास्टको टुक्रो रहेको थियो त्यो बाणमा लगाएर भ्यादा जङ्गलमा मृग खोज्दै घुम्दै थियो। मृग खोज्दै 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 घुम्दाखेरि अनि कृष्णले खुट्टो हल्लाइरहेको बेला त्यो त मृगको कान रहेछ भनेर परबाट बाण हान्थ्यो। हानेपछि घप्पै गरेर त्यो बाण खुट्टामा लाग्यो, जदुवंश ध्वंस गर्ने एउटा अन्तिम टुक्रा एउटा थियो। त्यो एउटा अहङ्कारवश दुर्योधनले गरेको अहङ्कारवशमा उसको वंश मासियो र जदुवंशका साना साना नानीहरूले गरेको अहङ्कारवशमा त्यो लास्टमा भगवान् कृष्णलाई पनि त्यो बाणको टुक्राले लागेर अनि घायल हुनुभयो। तब भ्यादा कुद्दै कुद्दै आयो, मेरो त मरौला भने तब भगवान्लाई देखेर अनि क्षमा मागो, मैले त जानेर हानेको होइन भन्दा यो त तिम्रो पूर्व जन्मको मेरो श्राप थियो र पो तिमीले हान्यौ त।
गीता पाठको लागि म श्री अनिल छेत्रीज्यूको परिवारबाट एकजना सदस्यलाई निम्ताउँदछु।
भगवद्गीता अध्याय 13 को श्लोक 24।
भगवान श्री कृष्ण भन्नुहुन्छ, परमात्मालाई कति मनुष्य त शुद्ध भएको सूक्ष्म बुद्धिले ध्यानद्वारा हृदयमा देख्दछन्, फेरि अरू कैयन मनुष्य ध्यान योगद्वारा देख्दछन् र अरू कति निष्काम कर्म योगद्वारा देख्दछन्। श्लोक 25। परन्तु यी भन्दा अर्का अर्थात् मन्दबुद्धि पुरुष नजानेर अरूबाट अर्थात् तथ्य जान्नेबाट सुनेर नै तत्व अनुसार उपासना गर्दछ। फेरि ती शून्य परायण भएका पुरुषहरू पनि मृत्युरूपी संसार सागरबाट निसन्देह तरेर जान्छ।
श्लोक 28। किनभने सबैभन्दा समभावले स्थित भएका परमेश्वरलाई समान देख्ने पुरुष आफैद्वारा आफूमा हिंसा गर्दैन, त्यस कारणले त्यो मोक्षरूपी परम गति प्राप्त हुन्छ। श्लोक 29। अरू जो पुरुष सम्पूर्ण कर्म सबै प्रकारले प्रकृतिद्वारा गरेको देख्छ र आत्मालाई अकर्ता देख्छ भने त्यही पुरुष ठिक देख्ने हो। श्लोक 30। जहिले पुरुषले भूतहरूको बेग्ला बेग्लै भावलाई एकै परमात्मामा सङ्कल्पका आधारले स्थित भएको देख्छन् तथा त्यस परमात्माका सङ्कल्पले नै सम्पूर्ण भूतहरूको विस्तार भएको देख्छ, त्यसै बेला सच्चिदानन्द ब्रह्म प्राप्त हुन्छ। श्लोक 31। हे अर्जुन, अनादि हुनाले र गुणातीत हुनाले यो अव्यय छ, अर्थात् यसको क्षय हुँदैन। भन्दाखेरि अव्यय भनेको क्षय नहुनु, क्षय हुँदैन। त्यसर्थ यो अविनाशी परमात्मा शरीरमा स्थिर भएर पनि वास्तवमा न कोही कर्म गर्छ र कर्म फलमा लिप्त हुन्छ। श्लोक 32। जसरी सर्वत्र व्याप्त भएर पनि आकाश सूक्ष्म हुनाले लिप्त हुँदैन, उस्तै देहमा स्थित भएर पनि आत्मा गुणातीत हुनाले देहमा गुणहरूले लेपामय हुँदैन। यहाँ लेपामय भनेको चाहिँ लिप्त हुँदैन भनेको चाहिँ, लेपामय भनेपछि होइन, यसको मतलब चाहिँ लिप्त हुँदैन। श्लोक 33। हे अर्जुन, जस्ता प्रकारले एउटै सूर्यले यो सम्पूर्ण लोक प्रकाशित गर्दछ, उस्तै प्रकारले एकै आत्माले सम्पूर्ण लोक प्रकाशित गर्दछ, अर्थात् नित्यबोध स्वरूप आत्माकै सत्ताले सम्पूर्ण जडवर्ग प्रकाशित हुन्छ। श्लोक 34। यस्ता प्रकारले क्षेत्र र क्षेत्रज्ञको भेद तथा विकार सहित प्रकृतिदेखि छुट्याउनुको उपाय यो पुरुष ज्ञान नेत्रद्वारा तत्त्वदेखि जान्दछ। यहाँ ज्ञान नेत्र भन्दाखेरि चाहिँ ज्ञान नेत्र, हामीले जुन यो हाम्रो आँखा, भौतिक आँखा, यो हामीले संसार देख्छौँ, तर यो जुन भित्र ज्ञानको नेत्र चाहिँ के देख्छ भने म शरीर होइन, म आत्मा। त्यो ज्ञानको तथ्य, त्यो ज्ञान चाहिँ नेत्र ज्ञानद्वारा नै देखिन्छ, तथ्य जान्दछ। ती महात्मा जन परम ब्रह्म परमात्मामा प्राप्त हुन्छन्। यसरी यो 13 श्लोकको 13 अध्यायको अन्तिम श्लोक पनि यसरी समाप्त हुन्छ। यसमा 24 छ, आउँदो समयमा चाहिँ 14 श्लोक सुरु हुन्छ। यो चाहिँ 13 अध्याय यसरी समाप्त हुन्छ। र अन्तमा यहाँ अलिकति समयको अभाव भए पनि म क्षमा चाहन्छु। यसको अलिकति यहाँ म सार पनि हजुरलाई भन्न चाहन्छु। यहाँ भगवान् श्रीकृष्णले भन्नुहुन्छ कि परम सत्यलाई प्राप्त गर्नु बाटो एउटै होइन। यो परम सत्यलाई प्राप्त गर्नु बाटो एउटै होइन। कसैले ध्यान योगबाट त कसैले ज्ञान योगबाट त कसैले कर्मयोगबाट र कसैले भक्ति योग तथा गुरुद्वारा, जस्तै कसैले चाहिँ अघि मैले भने मन्दबुद्धि भनिन्छ, त्यसबाट गुरुद्वाराबाट सुनेर पनि परमात्मालाई चाहिँ प्राप्त गर्न सक्छ। त त्यसै प्रकारले चाहिँ यहाँ व्यक्तिहरूको जुन साधनाको मार्ग पनि फरक फरक हुन्छ, किनकि यहाँनिर जुन साधनाको मार्ग पनि हरेक मान्छेको एउटै हुँदैन, सबैको फरक फरक हुनसक्छ, तर लक्ष्य चाहिँ एउटै हो, त्यो चाहिँ हो परमात्माको प्राप्ति। हामी मनुष्यको लक्ष्य चाहिँ एउटै हो, मार्ग चाहिँ अलग अलग हुनसक्छ। र भगवान्ले यो पनि बताउनुहुन्छ कि संसारका सबै चर अचर प्राणी क्षेत्र र क्षेत्रज्ञको संयोगबाट प्रकट भएको हुन्। शरीर नाशवान छ, तर आत्मा नित्य शुद्ध र अविनाशी छ। जसले सबै प्राणीमा एउटै परमात्माको वास देख्छ, उसले कसैलाई घृणा गर्दैन, हिंसा गर्दैन र सबैप्रति सम्मान भाव राख्दछ। यी श्लोकहरूले अर्को गहिरो सत्य पनि सिकाउँछ। प्रकृतिले कर्म गर्छ, आत्मा अकर्ता र साक्षी मात्र हो। यो प्रकृतिले चाहिँ कर्म गर्छ, हाम्रो आत्मा चाहिँ एउटा अकर्ता र साक्षी मात्र हो। जस्तै आकाश सबै ठाउँमा रहेर पनि कुनै वस्तुलाई उसलाई लिप्त पार्न सक्दैन। त्यसै गरी आत्मा शरीरमा रहेर पनि शरीरका कर्म र दोषले आत्मालाई लिप्त पार्न सक्दैन। अन्तिम श्लोकमा भगवान भन्नुहुन्छ कि जसले क्षेत्र र क्षेत्रज्ञको वास्तविक भेद बुझ्छन् र प्रकृतिबाट मुक्त हुने उपाय जान्छन्, उसले परम गति अर्थात् मोक्ष प्राप्त गर्दछ। धन्यवाद। यति भन्दै मेरो समय यहीँ समाप्त गर्दछु। जय श्री कृष्ण।
श्री एमके थापाज्यूलाई रामायण पद भन्नु म समय दिँदछु।
महिना दुई यसै बस्नुस् तब उपर मेरा शयनमा पिता। बस्निनन् बस्तिन पो पनि भनी भनिया काटेर टुकटुक गरी तरकारी भुटुवा बनाउनु असल मिठा मसाला धरी। अर्थात् यहाँनिर हामीहरूले गत सप्ताह हामीले थाहा पाए अनुसार यहाँनिर रावणले माता सीताप्रति दुर्वाच्यहरू बोल्नु भएको। अनि रावणले यहाँ पनि यति पनि भन्नुहुन्छ कि यदि सीता 2 महिनासम्म यसरी नै बस्नेछिन् अनि 2 महिनापछि चाहिँ पश्चात चाहिँ उहाँ मसँग शयनमा रहनेछिन्। यदि सीताको अस्वीकृति रहे, सीता मानेनन् भने चाहिँ सीतालाई टुक्रा टुक्रा गरेर उहाँलाई उत्तम मिठा मसलामा मिसाएर त्यहाँ उसलाई भुटुवा बनाउनुसम्म हामीहरूले यहाँ आदान प्रदान गरेको थियौँ। अनि आजको श्लोक 44 मा यसरी लेखेको छ। मासु खाई म छाडुला अझ पनि चेताउ यति भनी, रावण फर्की गयो ती राक्षसीहरू एकमुख भया फेर अनि। एक भन्छे किन व्यर्थ यौवन सक्यो रावण गराउ पति, दो स्त्री क्या भनी उठ्दैछे कि कति बार भन्छेस् ती थाक्छेस् कति। अर्थात् यहाँनिर रावण त्यसरी रावणको वाक्यहरू सुनेपछि, रावणले त्यसरी चेतावनी दिइसकेपछि यहाँनिर रावणले भन्नुहुन्छ कि म पनि मा सीताको उसको मासु म भक्षण गर्नेछु, भक्षण नगरी छोड्ने छैन, अर्थात् म पनि सीताको मासु खानेछु भनेर यहाँ रावणले भन्नुहुन्छ। अनि यहाँसम्म राक्षसहरूलाई रावणले यो पनि भन्छ कि माता सीतालाई अर्थात् सीतालाई अहिले नै उसलाई सावधान गरिदेऊ भनेर यहाँनिर रावणले राक्षसीहरूलाई भन्छ। अनि त्यस पश्चात रावण फर्किन्छ, रावण जान्छ। अनि रावण गएपछि त्यहाँ उपस्थित राक्षसीहरू सबै एकमुख भएर माता सीतालाई भन्छ। यहाँ एकमुख अर्थात् सबैले एउटा नै वाक्य भनेको, एउटा नै कुरा भनेको भनेर हामीले बुझ्नुपर्छ। एकमुख भनेपछि सबैले एउटै नै कुरा भनेको यहाँनिर हो भनेर हामीले बुझ्नुपर्छ। अर्थात् त्यहाँ उपस्थित राक्षसीहरू सबै एकमुख भएर माता सीतालाई भन्छन् कि किन यौवनलाई नष्ट गर्छौ, किन आफ्नो यो जवानीलाई, आफ्नो यो यौवनलाई नष्ट गर्छौ, रावणलाई पति अर्थात् रावणलाई आफ्नो बुढामा स्वीकार गर। यो वाक्य सुनेर एकजना राक्षसी अब त्यसरी एउटै मुख सबैले त्यही किन आफ्नो यौवनलाई नष्ट गर्छौ, रावणको स्वास्नी हो, रावणको बुढी हो भन्ने त्यो वाक्यहरू सुनेपछि एउटा राक्षसी अलिकति छिटो रिसाउने भयो। त्यो राक्षसीले भन्छ कि किन घरिघरि उसलाई सम्झाउँछौ, किन घरिघरि सीतालाई त्यही कुराहरू भनिरहेको छौ, उसलाई सम्झाउँदा सम्झाउँदा तिमीहरू थाकिसके छैनौ भनेर यहाँनिर एउटा राक्षसीले यहाँनिर भनेको। अनि अर्को श्लोक, श्लोक 45 मा यसरी लेखेको छ। काट्ने पर्छ नकाटी हुन्न भनी बात गर्दै थिइन् अर्की ता, हातमा लिई तलवार दौडी पनि गई भन्दै म काट्छु सीता। अर्की घोरमुख भई डर्दिन नजिक धाई सीता थिए जसै, बुढी राक्षसी एक थिई र त्रिजटा त्यसले हटाई त्यसै। त्यस्तो कुराहरू सुनेपछि अत्यन्त आफ्नो रिसलाई त्यो कुरा भनिराख्दा हामीले पनि धेरै कुराहरू भनिराख्दाखेरि हामीलाई पनि चट्टै रिस उठ्छ। त्यसरी नै त्यो राक्षसनी पनि त्यो कुरा सुनिराख्दाखेरि एकजना राक्षसनी पनि अति नै रिसाएर सीतालाई काट्नको लागि तलवार लिएर उहाँ दौडिन्छ। अनि त्यसरी तलवार लिएर दौडेपछि फेरि अर्को यहाँनिर दो स्त्री लेखेको छ। एकजना माता सीतालाई काट्न तलवार लिएर दौडिँदाखेरि अर्को एउटा राक्षसनीले चाहिँ माता सीतालाई डर देखाउँदै आफ्नो मुख ठुलो बनाएर माता सीतालाई खानु आँटेको त्यस्तो प्रकारले डर देखाएर माता सीताको तर्फ दौडिन्छन्। तर त्यतिखेर एउटा यहाँनिर बुढी राक्षसी जसको नाम त्रिजटा लेखेको छ। यहाँ त्रिजटा अर्थात् पूर्व जन्ममा त्रिजटा माता लक्ष्मीको सेविका रतन ज्योति हो उसको नाम। यहाँनिर हाम्रो रामायण अनुसार विभीषणको छोरी भनेर पनि हामीले यहाँ पाउँछौँ। तर यहाँनिर हामीले बुझ्नुपर्ने चाहिँ पूर्व जन्ममा माता लक्ष्मीको सेविका रतन ज्योति हो, अर्थात् उहाँ पहिला जन्ममा माता लक्ष्मीको सेविका थिए, तर यो जन्ममा राक्षसी भएको हो। त्यसकारण हामीले पनि मनुष्य चोला पाएपछि हामीले पनि अर्को जन्मको लागि हामीले सोच्नुपर्ने अति नै जरुरी छ। यो यहाँबाट पनि हामीले थाहा पाउँछौँ। अनि त्यो त्रिपिटाले चाहिँ त्यो राक्षसीहरूलाई हात पक्रेर माता सीता त दौडिँदै दौडिँदै गरेको राक्षसीहरूलाई उहाँले हात पक्रेर उहाँले रोक्छन्। अनि आजको निम्ति अन्तिम श्लोक यसरी लेखिँदछ। लागि भन्न अभागी दुष्टहरू हौ, क्या दुष्टको झै मती, गर्छौ छोड विरोध नराख गरकु, सीताजीको ता स्तुति। पाउमा परी दण्डवत गर सबै, मालिक यिनै हुन् भनी, मेरा आज वचन लियौ यदि भन्या, खुब हित होला पनि। अनि त्रिजटाले यसरी भन्छ राक्षसीहरूलाई, माता सीताबाट तिमीहरू दूर हट। राक्षसी त्रिपिटाले भन्छ कि हे अभागी दुष्टहरू, आज यहाँनिर राक्षसीले राक्षसीहरूलाई भन्दैछ, हे अभागी दुष्टहरू, किन दुष्ट झैँ आफ्नो बुद्धि गराउँछौ? विरोधी विचारहरूलाई हटाऊ। आज माता सीताको विरोध नगर, तिमीहरूले माता सीताको बारेमा नराम्रो नभन, तिमीहरूले माता सीताको तिमीहरूले खुब स्तुति गर, माता सीताको तिमीहरूले खुब पूजा गर, किनभने यहाँ सर्वस्वामिनी हुन्, यहाँ नै हाम्रो मालिक सर्वस्वामिनी हुन् भनेर मान। यहाँको चरणमा परेर दण्डवत अर्थात् उहाँलाई ढोग्नु, उहाँलाई ढोग्नु। मेरो यो वाक्य अर्थात् मैले भनेको मान्यौ भने तिमी सबैहरूको हित अति नै राम्रो हुनेछ। तिमीहरू सबैको भविष्य आउने समयमा जुन भविष्य अति नै राम्रो हुनेछ भनेर यहाँनिर राक्षसी त्रिपिटाले भनेको। आजको रामायण पाठ जुन हामीले आदान प्रदान गर्यौँ, हामी सबैको निम्ति भक्ति, श्रद्धा अनि विश्वासको स्वरूप रहोस्। अझ यहाँ सञ्चालकज्यूको अनुमति लिँदै म एकछिन समय लिन चाहन्छु। आज प्रार्थना अनि धन्यवादको निम्ति म यहाँ छोटो समय लिन चाहन्छु। मलाई भक्तजनहरूले बुझिदिनुहोस् होला, किनभने हामीले प्रार्थनाको विवरण पहिला पनि हामीले धेरैचोटि गऱ्यौँ। प्रार्थना भनेपछि प्रार्थनामा विश्वास गर्नुहोस्, प्रार्थनामा विश्वास जोडिएको हुन्छ, प्रार्थनामा आराधना जोडिएको हुन्छ, प्रार्थनामा धन्यवाद जोडिएको हुन्छ, प्रार्थनामा निवेदन जोडिएको हुन्छ, अनि प्रार्थनामा हामीहरूले पश्चाताप जोडिएको हुन्छ। त्यसकारण हामीहरूले प्रार्थनालाई कसरी हेर्छौँ मलाई त्यो थाहा छैन, तर मैले चाहिँ प्रार्थनामा विश्वास गर्छु, किनभने हामीहरूको मत सबैको एउटै हुँदैन। कुनै पनि चिज घट्छ घट्छ, त्यो हामीले प्रार्थना गरौँ या नगरौँ, जुन चिज घट्ने हो त्यो घट्छ घट्छ, तर विश्वास गर्नुहोस्, प्रार्थना गरेर घटेको चिजमा हामीहरूले आराधना प्राप्त गर्छौँ, त्यसमा हामीहरूले सन्तुष्टि प्राप्त गर्छौँ, त्यसमा हामीले विश्वास प्राप्त गर्छौँ। त्यसर्थ आज हाम्रो उप अध्यक्ष श्री लक्ष्मण छेत्रीज्यू, उहाँको स्वास्नी श्रीमती आरती छेत्री अनि उहाँलाई साथ दिनुभएका सुश्री शोभा गिरीज्यू, आज उहाँ शोक दुःखको कारणले लुङ्गे छाडी लखीपुर गएको छ। त्यसर्थ जति पनि कर्मकाण्ड र यहाँसम्म कि चोखिनीसम्म पनि जति पनि कार्यहरू अझै पनि बाँकी छ, त्यो सबै विधि अनि नियम स्वरूप होस् भनेर हामीहरूले प्रार्थना गरौँ। उहाँको यात्राहरू सुसफल होस् भनेर प्रार्थना गरौँ। साथै आँटेको अनुसार, उहाँहरूले विचार गरे अनुसार हाम्रो सदस्य बालिका नवेद्या छेत्री, सुपुत्री श्री अरविन्द छेत्री अनि रिना छेत्री, उहाँको अपरेसन यो आउँदो दिन मङ्गलबारमा उहाँहरूले अपरेसन गर्ने विचारमा छन्। त्यसर्थ उहाँको अपरेसन माइनर अपरेसन हो, तर पनि माइनर अपरेसन भए तापनि नवेद्या छेत्री, डाक्टर अनि अपरेसन टिमहरूको पक्षमा भगवानको कृपा होस् भन्ने प्रार्थना गरौँ। साथै भगवानलाई धन्यवाद प्रदान गरौँ। हाम्रो शिव मन्दिर समितिका समिति सदस्य श्री नवीन अधिकारीज्यू, हामीले उहाँलाई डब्बु भनेर चिन्छौँ। उहाँको गत सप्ताह अपरेसन सफल भएको अनि उहाँको स्वास्थ्यमा सुधार भएको पनि हामीले पायौँ। त्यसर्थ भगवानलाई धन्यवाद टक्राउँ भन्दै आजको समय यतिमै समाप्त गर्छु। धन्यवाद।
धन्यवाद श्री एमके थापाज्यूलाई। अब कार्यक्रमको अन्तिम चरण आरती। आरती गर्नुभन्दा अगाडि आजको प्रसादको प्रबन्ध मिलाइदिनु भएकोमा श्री लुकेश्वर सिंहज्यू अनि सपरिवारलाई धन्यवाद दिँदछु। साथै मन्त्र उच्चारण, प्रवचन, गीता पाठ, रामायण पाठ, नाचन, मिडिया अनि माइकको सहभागीहरूलाई धेरै धेरै धन्यवाद गर्दछु। अब सबैजना आरती गर्नुको निम्ति अभिनन्दन गर्दछु।